हाम्रोतिर यस्तो घाम लाग्छ, मधेसतिर झन् कस्तो घाम लागेको होला।
बाँदर चाहिँ छ। बाँदर चाहिँ के भनेदेखि बाँदर चाहिँ अब छ किनभने उसकोमा अब खानुपर्ने बस्नुपर्ने राउन्डेको सन्तानहरू हो।
मेरो कन्ट्याक्ट नम्बर पनि हालिदिनु।
ल तपाईँको कन्ट्याक्ट नम्बर भन्नु त।
98 540 21।
ल हे सबैजनालाई नमस्कार।
आफै बच्चा जस्तो भएपछि त बसिहाल्छ नि।
त्यो कला हो क्या भन्दै केटा?
हो नि।
मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु, सुविधा सोधिन्न।
ए चुप बे।
जिन्दगी गाह्रो छ कि कविताको जिन्दगी गाह्रो भयो कि मेरो जिन्दगी गाह्रो भयो? गोठाला गर्दा गर्दा वाक्कै दिक्क भइसक्यो। कहिले गोठाला गरेर सकिँदैन जिन्दगीमा।
कहिले सकिँदैन।
बाँच्ने बुढेसकालमा लट्ठी टेकेर पनि गोठाला गर्नुपर्ने होला।
छिरा।
हे भगवान्, कतिवटा गोरु खोलेको तिमीले?
कसले बोल्यो?
कति, एक घन्टाको?
हजुर।
ल ठिक छ। म पनि गोरु खोल्नु भनेको, गोरु हिँडेको हिँडेकै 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 गर्छ र रिस उठाएर एकपल्ट यहाँसम्म यो गोरु हिँडेर आइपुग्यो हौ।
नचरिकन।
फर्की भन्दा पनि फर्किँदैन होइन।
हजुर।
सधैँ त ह भन्दाखेरि ठ्याक्क भिन्ती बाइकको ब्रेक जहाँ लगाएको त्यहीँ जस्तो।
हेर त।
अझ त खत्तम बनायो। गोरु चर्छ कि भनेर लिएको। यो गोरुहरू अहिले भर्खर भेट भयो 2 दिन पछाडि। 2 दिन पछाडि भेट हुँदाखेरि यो गोरुहरू चाहिँ चर्छ कि भनेको यहाँनिर पुरै मिटिङ गरेर बसिरहेछ। यो चाहिँ फेरि कसैलाई पनि टेर्दैन, यो नटेर्ने खालको गोरु छ। यो न्यु खोज्छ भने यो गोरु आफै न्यु खोज्छ। ए यिनीहरूको चाहिँ मिटिङ हुँदै रहेछ। मिटिङमा के निर्णय भयो त यिनीहरूको? ल यो बा के छ? अघाएको र झरी पर्दा पनि नमिठो झरी पर्छ, घाम लाग्दाखेरि पनि चर्को न चर्को घाम। ओफ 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 ओफ। एउटा यहाँ छ, पठाइदिन्छु है म। हाम्रोतिर यस्तो घाम लाग्छ, मधेसतिर झन् कस्तो घाम लागेको होला। यस्तो तातो घाम लागिरहेछ। मैले चाहिँ गोरुलाई उतै छोडिदिएको छु। त्यो परतिर कविताले गोरु हेर्दै रहेछ। गोरु मेरो चाहिँ यता लगाइदेऊ है भनेको छु मैले। अनि म चाहिँ यता अगाडितिर गएर बस्नु पऱ्यो भनेर सोचिरहेको छु। अनि अगाडि नै गएर बस्दाखेरि पनि त्यो गोरु यतै नै आउने हो। घाम यस्तो दामी लागिरहेछ। पहिला पहिला हामी सायद यही हाँगा हो कि कुन चाहिँ हो, मैले ठ्याक्कै अहिले चाहिँ बिर्सेँ। यस्तो एउटा यही हाँगा जस्तो लाग्छ, तलतिर देखिएको सानो हाँगा। यहाँ माथि चढेर हामी यताबाट त्यहाँ चढेर त्यहाँ गएर बस्थ्यौँ। अनि तलबाट हल्लाइदिएर पिङ खेल्थ्यौँ, सुई सुई पिङ खेल्थ्यौँ हामी केटाकेटीमा। अब अहिले चाहिँ पिङ खेल्ने उमेर पनि छैन होइन। बर पनि बुढो भइसक्यो, धेरै वर्ष भइसक्यो होला यो बर पनि। मेरो गोरु चाहिँ परबाट आउनुपर्ने हो। पर कविता छ पल्लो छेउमा, कविताले चाहिँ उतै लान्छ होला गोरु। मेरो गोरु चाहिँ यता आउँदै होला। अब म यहाँ एकछिन बस्छु, अनि गोरु आइसकेपछि मात्रै म यहाँबाट उतातिर जान्छु।
The next day.
Vlogs बनाउँदा बनाउँदै हाम्रो यहाँ परतिरबाट सेन्तेरेम दाई आउँदैछ। सेन्तेरेम दाई पनि धेरै लामो समय पछाडि मेरो भ्लग्समा आज छाउँदै हुनुहुन्छ। उहाँ परतिरबाट चाहिँ म चाहिँ काठको त्यो चुक पेल्ने लिएर आउँदै हुनुहुन्छ। आज चुक पेल्ने हो कि बुढोले अलिक परतिर छ कमरेम्पा चाहिँ हाम्रो सेन्तेरेम दाई चाहिँ। अब यहाँ आइसकेपछि उहाँको पनि म एउटा चाहिँ भनाइराख्नुपर्ने हुन्छ। धेरै पछाडि भेट भएको, धेरै पछाडि भ्लग्समा आइरहेको कारणले गर्दाखेरि उहाँको पनि भनाइहरू म राख्ने हुन्छु केही समय पछाडि। चुक पेल्ने बेला भइसकेको नि भएको अहिले।
हामीले अति आवश्यक असोज लागो भयो, मङ्सिरमा पाकेर झरिसक्छ कि। अब हामीले मध्य उमेरमा गरेको जस्तै अब उमेर बितिसकेपछि पनि किरा लाग्छ के हुन्छ, अझ ठ्याक्कै भएको हाम्रो चाहिँ। हाम्रो अब माघ फागुनमा निबुवाहरू फुल्छ, चैत वैशाखदेखि त्यसलाई तितो मिठो त्यो हिसाबले खाँदा पनि हुन्छ। अब एकदम लास्ट उमेर, तर यसपालि रोगसोग लागेको छैन।
जो कोहीले निबुवाहरू पेल्नु पऱ्यो भनेदेखि यसपालि किरा लागेको छैन, त्यो भित्र जस्तै आँपमा छैन। यसपालि मैले त्यो पनि हेरेँ, आँपमा पनि छैन। कट्टीको आँपहरू धेरै खायो, बामराङ कट्टीको छैन। अब क्रमिक रूपले यो हराउँदै जाने अवस्था हो। फौजी किरा भन्थ्यो मकैमा छैन, अटोमेटिक तरिकाले आउने र आफै जाने। यसपालि के छ भने बाँदर चाहिँ छ।
बाँदर कतिको छ?
बाँदर चाहिँ के भनेदेखि बाँदर चाहिँ अब छ किनभने उसकोमा अब खानुपर्ने बस्नुपर्ने राउन्डेको सन्तानहरू हो होइन, राउन्डेको सन्तान हो।
राउन्डेको सन्तानहरू मिठो बोल्दा बोल्दा सिरियस बोल्दा बोल्दा पुरा जोक्स आइदिइहाल्छ क्या।
हिँडेको घाँस छैन है मेरो साथ, मेरो यति नबनाए भएन, फेरि मधेस नझरी पनि भएको छैन हौ भन।
ल कमरेम्पाको चुक पेल्ने मिसिन पनि हेरिसक्यो सेन्तेरेम दाईको। त्यस पछाडि केटो यस पछाडि फेरि यो केटो आएको छ। मैले चाहिँ क्यामेरा लिएर आएको थिएँ आज टिकटक बनाउनुको लागि। यो टिकटक बनाउनुको लागि यो क्यामेरा म युज गर्छु। यसले चाहिँ भिडियोको क्वालिटी एकदम राम्रो आउँछ, त्यही भएर चाहिँ। अनि यसले चाहिँ एकछिन क्यामेरा दिएको छ यसलाई मैले यसो पारीतिर हेऱ्यो भने जुम लेन्स छ, दूरबिन बनाएर हेरिरहेको छ पारीतिर। गोरु चाहिँ मेरो यतातिर छ, अघि कविताको गोरु पनि थियो यतातिर, कविताको गोरु चाहिँ लगिसक्यो। अहिले चाहिँ म एक्लै छु। के के देख्छस् मलाई भन् त ल, अहिले के हेरिरहेको छस् तैँले?
खाना नि।
खान्डाँडा हेरेको तैँले त्यहाँबाट? उपर गोरु हेर त लु, देखिस् देखिनस् गोरु? गोरु देखिस्?
अँ।
कुन चाहिँ गोरु देखिस्?
तारे।
तारे गोरु?
The next day.
यतातिर पानी परेर बिजोग छ आज। म यहाँ पानी परेको कारणले गर्दाखेरि 1 घन्टा भयो बसेको। पानी नपरेको भएदेखि चाहिँ आज एकदमै ठुलो प्लान थियो। यहाँनिर इन्टरनेसनल चित्रकला प्रदर्शनी हुँदैछ होइन, अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी, चित्रकला प्रदर्शनी नै हो नि होइन, हुँदैछ। अनि त्यसको लागि गेट बनाउने अनि यहाँ बजारतिर सरसफाइ गर्ने भन्ने अभियान थियो आज चाहिँ। अब 17 गतेबाट हुने प्रोग्राम चाहिँ त्यही भएर चाहिँ आज सरसफाइ अभियान गर्ने भन्ने कुराले म आएको थिएँ। पानी परेको कारणले गर्दाखेरि आज सरसफाइ अभियान पनि भएन। अब यहाँबाट कता कता जाने के गर्ने भनेर चाहिँ हामी अन्यलमा छौँ। यो केटो पनि आइसकेको छ after long time. Is mister Junge Arya Magar, अनि निकनेम चाहिँ जुङ्गे आर्य मगर हो, वास्तविक नाम चाहिँ कबिन आर्य मगर। केटो अहिले हलदार पोस्टमा छ। त्यस पछाडि चाहिँ अब यो केटो यहाँ बसिरहेको छ, पानी परेर यसलाई पनि बिजोग भइरहेछ, के गर्ने कसो गर्ने भइरहेछ। अनि यो जागिर खान थालेको छ केटा। आज चाहिँ हाम्रो भ्लग्स बनाउँदा शनिबार भइरहेछ, तर यो भ्लग्स आउँदाखेरि चाहिँ के बार आउँछ थाहा छैन। अनि यहाँबाट चाहिँ हामी कान्छा दाइलाई कुरिरहेको छौँ। कान्छा दाइ आइसकेपछि एकछिन पानी रह्यो भनेदेखि हाम्रो प्लानहरू के बन्छ, त्यस पछाडि अनि त्यही अनुसारले चाहिँ हामी आजको दिन चाहिँ रमाइलो गर्ने भनेर सोचिरहेको छौँ। अनि यहाँ हाम्रो सर चाहिँ एकजना चाहिँ तपाईँ लानबाट आउनु भएको होइन त? लानबाट आउनु भएको रहेछ। उहाँको चाहिँ पुरै यो घर बनाउँदाखेरि निर्माण गर्दाखेरि चाहिने जे जे छ नि सामान, सिमेन्ट, रड, इँटा होइन, के के चाहिन्छ उहाँकोमा कन्ट्याक्ट गऱ्यो भने पाउने रहेछ। अनि उहाँले चाहिँ मलाई के गरेर कमाउनुहुन्छ भनेर भन्दै हुन्थ्यो। मेरो यस्तै छ क्या, भिडियो बनाउँछु हेर्नु न, यो नाम पढ्नु त के लेखेको छ, पवन राई भ्लग्स लेखेको छ होइन। यो गाईघाटमा लेखेको मैले, यो फेरेको हेर्नु त यहाँ गाईघाटमा फेरेकै टेम्पो रोडमा होइन। अनि यस्तो भ्लग्स बनाउने युट्युबमा हाल्ने भिडियो अनि पैसा आउँछ क्या। तपाईँको पनि मैले यहाँबाट विज्ञापन गरिदिइसकेँ त।
ए ल ल, मेरो कन्ट्याक्ट नम्बर पनि हालिदिनु।
ल तपाईँको कन्ट्याक्ट नम्बर भन्नु त।
9854121234।
इँटा सिटा चाहियो भनेदेखि होइन, अब के के चाहिन्छ घर बनाउनुको लागि निर्माण सामग्रीहरू होइन, त्यो नम्बरमा कल गर्नु भने ठ्याक्कै उहाँले उठाइदिएर सस्तो मस्तो होइन, च्याट्ट लगाएर बेच्नेलाई पनि फाइदा होस् किन्नेलाई पनि फाइदा होस् क्या।
इँटा सिटा चाहियो भने। अँ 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 अँ
व्यवसाय त त्यो हो नि त होइन, बेच्नेलाई घाटा र किन्नेलाई फाइदा पनि हुनु भएन, दुईजनालाई पनि फाइदा होस्।
हो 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 हो।
त्यो हिसाबले चाहिँ अब चाहिने सामानहरू बेच्नु हुँदो रहेछ। उहाँ आज आउनु भएको रहेछ गाईघाटबाट, लानबाट गाईघाट हुँदाखेरि यो बाइकमा चढेर सँगले उतातिरको बाटोको अवस्था चाहिँ पानी परेर बिजोग छ अरे। यतापट्टि हाम्रो हुनुहुन्छ भेना।
हजुर।
अनि के छ त पानी पऱ्यो त नि आजको त काम त तिम्रो ठ्याप्पै भयो त नि।
पानी पऱ्यो अब आज यसो बसी बसाइ हुन्छ, बेलुकातिर बासाइ काम पनि हुनसक्छ।
ल ठिक छ, काहीँ कामको आवश्यकता छ भने हाम्रो मान्छे पनि हुन्छ यतातिर होइन, काम गर्नु त दिनको कति 1500 हो
1500 त नबसे के गर्नु?
राइट, दिनको 1500। आमा गाह्रो छ हौ यो खोटाङ जिल्लामा त। पानी परेर केही काम गर्नु पाइएन, भ्लग्स पनि बनाउनु पाइएन। अनि अहिले चाहिँ म घर आइसकेको छु। सधैँ म गोर्खा गर्ने ठाउँमा यहाँनिर परतिर मेरो बाइक छ, यहाँनिर चाहिँ पाइप छ। अनि यो पाइपले चाहिँ म त्यो परतिर बाइक चाहिँ धुनु पऱ्यो भनेर यहाँनिर बाइक रोकिरहेको छु। सो फाइनली मेरो बाइक धुने काम चाहिँ सकिसक्यो। यहाँनिर पाइप छ र एकदम सजिलो छ बाइक धुनुको लागि। अनि यहाँ मुनतिर चाहिँ हाम्रो फुपूहरूको चाहिँ आज कोदो गोड्ने काम हुँदो रहेछ। यहाँ तल अघि पानी परेर अलिकति मौसम खराब भएर चाहिँ अलिकति कोदो गोड्नुको लागि अप्ठ्यारो पनि पारे जस्तो छ। अब म चाहिँ यो बाइकलाई अलिकति यता परतिर राख्छु, किनभने यहाँदेखि मेरो बाइक चाहिँ बिचमा छ नि त, यताबाट गाडीहरू आउँदाखेरि रोडमा लाग्छ। सो यो बाइकलाई चाहिँ यहाँ परतिर राखेर म तलतिर कोदो गोडेको ठाउँतिर जान्छु। ल हे सबैजनालाई नमस्कार।
ल लुकुम है कोदोबारी।
मलाई जाडोले रुनु मन
पानीले कतिको खराब गरेर डिस्टर्ब गरेर आज?
पानीले खोइ हामीले नापिन कतिको गरेको नि अलिअलि गऱ्यो,
जाडो भएर मर्न लागेको छु।
अनि गाह्रो गाह्रै बनायो।
झार कतिको रहेछ कोदोमा? त्यति धेरै छ।
झाँतै खासै छैन, यसो हामी पनि रमाइलो मात्रै गरेको हो।
धान गोड्नु सजिलो कि कोदो गोड्नु सजिलो?
हामीलाई जे गरे पनि उसै हो, अलिअलि धान चाहिँ सजिलो, झार छैन भने छ भने त उसै उसै नै हो। उठेर बोल्नु न।
हामी यसो यताउता हिँड्नु नसकेको बेलामा तपाईँले देखाउनु ल्याइदिनु है।
भाउजू कि
हो त नि,
सासू, सासूहरू होला नि।
रमाइलो गफ गफ गरियो। अब यहाँबाट चाहिँ म मास्टर जाँदैछु। मेरो यहाँनिर फुपूहरूकोमा अलिकति काम थियो, बाइक पनि धुने काम थियो एक, अनि अर्को मेरो फुपूसँग मेरो एउटा पर्सनल कामहरू थियो, अनि त्यही भएर चाहिँ मैले फुपूलाई भेट्न आएको थिएँ। अब फुपूले चाहिँ माथि घर जानु, त्यहाँ बहिनीसँग यसो कुरा गर्नु भन्ने हुन्थ्यो, अनि म माथितिर जाँदैछु। रात पनि पर्न लागिसक्यो। रात परेको समयमा मौसम यति क्लियर छ, पानी नपरेको भए चाहिँ यतिखेरसम्म यो तुवालो लागेर अलिक साँचो साँचो जस्तो पर्थ्यो होला। अहिले पानी परेर उग्रिसकेको छ।
कता हौ ओ जेठा, कता?
हजुर, जीवन दाइलाई पनि भेटिसकेको छ। यहाँ तलतिर कोदो रोपेको भिडियो बनाएर आएको नि।
ए
अनि के छ, आरामै हुनुहुन्छ?
आराम।
म नि यहाँ माथितिर अलिकति काम थियो कि, अनि ए
म गोरुलाई घाँस निक्लेको अनि त्यो भएर झरेको अब। ल है।
ल हुन्छ। रात पनि पर्दै गयो, पानी परेर खराब गऱ्यो आज।
रात दिनभरि पानी पऱ्यो, दिमाग खराब होला।
हो, आज त बिहान त राम्रै थियो मौसम, एक्कासी फेरि पानी परेको कारणले गर्दाखेरि तनाव तनाव भयो। यो भाइ भतिजहरूसँग चाहिँ मेरो एउटा च्यालेन्ज छ सिटी बजाउने होइन।
लाउनु।
मैले सबै अम्लाबाट सिटी बजाइसकेँ। अब मेरो अर्को च्यालेन्ज छ, यो बनमारको पातबाट नानी रोएको बनाउने। ल यहाँ देखा, ल यहाँ पात समात त ल बच्चा रोएको है।
हस् त, ल ल ल समय। आफै बच्चा जस्तो भएपछि त बसिहाल्छ नि।
राति नबजाउनु है, राति बजायो भने मान्छे सबै तर्सिन्छ। मैले यहाँनिर नानी रोएको बजाइदिएको, सबै यहाँ तर्सेर यता तलतिरबाट पुरै मान्छे के भएछ भनेर पुरै हेर्नुको लागि पनि तलतिरबाट आइसकेको थियो। यता उँधोबाट कहाँनिर बच्चा रोइरहेको छ, कसरी बच्चा रोइरहेको छ भनेर। सो यहाँबाट चाहिँ यो दुई भाइ केटाहरूलाई लिएर म जाँदैछु। यो तिमीहरूको कसको के कपाल काट्ने?
हामी दिएको
दुईजनाको काट्ने? कसले काटिन्छ?
दाइ।
तक्लो बनाउने हो?
तक्लो होइन, हामी साइतामा बन्न खोजेको हो।
ल ठिक छ, त्यसो भए
बरु तातो पानी होइन उमाल्नु होइन, तातो पानी उमालेर टाउकोमा हाल्नुपर्छ, प्लात प्लुत सबै जान्छ।
ल ठिक छ। मैले चाहिँ बाइक चाहिँ मेरो सबभन्दा हिरो बाइक हो नि, ए देखाइदिए तपाईँ साँच्चै साँच्चै भनेको हो किन भन्नु त?
I think yeah. अनि कहाँ यस्तो खतरा बाइक त कहाँ यहाँ वर्ल्डमा नै छैन, अनि कहाँबाट झिक्नु हो यस्तो बाइक होइन यार? तर साँच्चै नै भने
ल चढ केटा,
बन्दुकै।
चढ्यो।
हस् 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 हस्। बिचरा गरेको यार
लेडिज एन्ड जेन्टलमेन्सहरू, गर्ल्स बोइजहरू, केटाहरूलाई यतापट्टि बाइकमा राखेर पुरै हिँड्दै आएछु म चाहिँ यतातिर क्यामेरालाई यतातिर राखेर
जिग्रे खानु न तै पनि।
केटालाई बच्चा रोएको देखाइदिएको, मान्छे तर्सेर तलतिरबाट कोदो रोप्नेहरू सबै तर्सेर कता बच्चा रोयो भनेर सबै सबै पुरै हेर्नुको लागि आइरहेको थियो क्या। तर मैले त तलतिर हेर्न आएको चाहिँ मैले भिडियो बनाइनँ। त्यो पनि मेरो एउटा कला हो नि त, फेरि त्यो कला हो क्या भन्दा केटा।
हो नि।
मेरा सेनापतिहरू, गाइजहरू मेरो पछि पछि आउने यहाँनिर निब्बा पेलेको रहेछ। म यहाँनिर खास मेरो काम चाहिँ भनेको चुक लिन आएको थिएँ म आज। अनि के गर्दै हुन्छ ए केटाकेटीहरूसँग म त यहाँ पर कोदो रोपेर रहेछ कि भ्लग बनाएर आएको। के छ गाइजहरूको खबर? या लेडिज तेरो साथी हो। यहाँनिर चाहिँ म दाइसँग चुक पेल्दै थियो, अनि हिजो पेलेको चुक भन्दै थियो, अनि आज चाहिँ मैले अलिकति चुक मागेको थिएँ, त्यो बोतल नभएको कारणले गर्दाखेरि म चाहिँ चुक नलिकन झरेँ। केटाहरूसँग आयो, केटाहरू दुई भाइ केटाहरू चाहिँ खास यहाँनिर कपाल काट्न आएको। अब म यहाँबाट मेरो घर चाहिँ मुनतिरै परिहाल्छ। मेरो भ्लग्स कन्टिन्यू गर्नु भएको छ भने तपाईँलाई थाहा छ सायद, यो बाटोको त यो एरियाको त मैले भ्लग्स कति बनाएको छु कति बनाएको छु, गोठाला गर्दा पनि यही हो। आज चाहिँ विशेष गोठाला नगरिकन यसो मासतिर कामहरू थियो र गएको थिएँ। अब चाहिँ रात पनि पर्न लागिसक्यो। आजको मेरो भ्लग्स पनि मेरो यहीँ नै इन्डिङ गर्छु। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भ्लग्स पहिलोचोटि हेर्दै हुनुहुन्छ, यदि सब्सक्राइब मेरो च्यानल गर्नु भएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला। अनि अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले चाहिँ म बाई बाई भन्न चाहन्छु। So guys, thank you for watching this video. See you next episode, see you next vlog guys, bye.